धेरै पीडाहरू सहन पर्यो। तिमीले त्यतिसम्म गर्ने भनेर।
बस्नुहुन्छ मैले भनेपछि भनिरहनु भएको थियो। त्यही भएर एकचोटि हजुरको इच्छा पनि बुझौँ, बाबुलाई पनि यहाँ बस्न अलि असहज भएको छ कि के छ, एकचोटि बुझ्छु अनि त्यही अनुसार आमासँग कुरा गर्छु भनेर हजुरलाई सोध्न यहाँ लिएर आएकी। के गर्ने, आमाले भने मानेर अलि दिन बस्ने कि गइहाल्ने कि, भन्नुहोस् त ल दाजुभाइ नै के
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छी रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू पक्कै पनि तपाईहरुले त हेरिसक्नुभयो होला साथीहरू। यदि हेर्नुभएको छैन भने साथीहरू अन्तिमसम्म हेर्नुहोला यो भिडियो साथीहरू। आखिरमा भने यता भने सागर आफ्नो घर नगइकन ससुराली आएका छन् साथीहरू। तैपनि सागर भने आफ्नो आमालाई भेट्नको लागि आतुर छन् साथीहरू। तर आफ्नो आमाको व्यवहार उसलाई केही थाहा छैन साथीहरू। आखिरमा आफ्नो आमाको व्यवहार थाहा पाएपछि त साथीहरू सागरले के गर्छन् त साथीहरू, ढिलो नगरिकन आउनुहोस् हेरौँ त।
गर्ने हो?
मलाई त जे गरे पनि हुन्छ। अब दाजु भाउजूको साथमा सँगै बस्न पाएपछि मलाई केही अप्ठ्यारो लागेको छैन।
अप्ठ्यारो त मलाई पनि लाग्दैन नि कान्छु, तर के गर्नु, आमाको धेरै याद आएको छ। कतिखेर उहाँलाई देख्नु जस्तो भएको छ। आमासँग कुरा गराइदियो न भन्दा तिमीहरू मान्दै मान्दैनौ। त्यही भएर आमाकै लागि भए पनि हामी आजै घर जानुपर्छ बुढी।
बुढा, हजुर यति धेरै माया गर्नुहुन्छ आमालाई, तर हजुरकी आमाको मनमा हजुरप्रति एउटी आमाको मनमा हुनुपर्ने माया दया केही पनि छैन। उहाँलाई
साथीहरू आखिरमा भने सागरले यो आफ्नो आमाको कर्तुत थाहा पाएपछि के साथीहरू आमालाई फेरि अहिलेको जस्तो र पहिलेको जस्तो माया गर्लान् त? के लाग्छ साथीहरू तपाईँहरूलाई? जे जस्तो लागेको पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। अब भने सबै कुरा सागरको भाइ र कान्छीले भने सबै कुरा सत्य तथ्य कुरा भन्नुपर्ने हुन्छ साथीहरू। सागरलाई अब भने पहिले कान्छीलाई मार्न लागेको र आफ्नो छोरालाई जङ्गलमा बाँधेर राखिएको कुरा अब सबै कुरा सागरले थाहा पाएपछि के हुन्छ होला त सागरले साथीहरू? आउनुहोस् ढिलो नगरिकन हेरिहालौँ है त।
त मात्र पैसासँग सरोकार छ। छोरा मरेपछि छोराको बिमाबाट आउने पैसा मेरो हातमा पार्न सक्छु कि सक्दिनँ भन्ने बाहेक उहाँले अरू केही पनि सोच्न सक्नुहुन्न। तपाईँकी आमाको वास्तविकता म कसरी भनौँ,
कान्छु, के भयो कि किन टोला कि? हामी आजै घर जानुपर्छ। घर जाने तयारी गर न, अनि आमालाई पनि सम्झाउँ। हामी आजै घर जानुपर्ने भयो आमा भनेर भनेपछि आमाले नमान्ने कुरा पनि हुँदैन। आफै विचार गर न बुढी, तिमीले आमालाई भेट्न पाउँदा, देख्न पाउँदा, आमाको साथमा हुँदा कति खुसी छौ। मलाई पनि त्यस्तै त हो नि। मेरी आमाको व्यवहार जस्तो भए पनि आमा त आमै हो नि। यस्तो कुरा त तिमी
साथीहरू आखिरमा भने सागरको आमा आमा रहेनन् साथीहरू। एकदम पैसाको लागि जहाँ पनि जे पनि गर्न सक्ने आफ्नो आमा सागरको साथीहरू। सबै कुरा सागरले थाहा भएपछि अब के आमालाई माया गर्लान् त साथीहरू? के लाग्छ साथीहरू तपाईँहरूलाई कमेन्ट गर्नुहोला साथीहरू। र अब भने सबै कुरा कान्छीले र सागरका भाइले सागरलाई भने सबै कुरा सत्य तथ्य भनिदिएकै राम्रो हुनेछ है त साथीहरू।
बुझ्ने मान्छे हौ त। मैले त सोचेको थिएँ मलाई जङ्गलबाट निकाल्ने बित्तिकै बुढा सबैभन्दा पहिला हामी घर जानुपर्छ, आमाले धेरै चिन्ता गर्नुभएको छ भनेर घरमै लिएर जान्छ होला भनेर। तर तिमी त सिधै यता लिएर आयो। यहाँ आएर पनि केही बिग्रेको छैन। छोरीहरूसँग भेट भयो, आमा बुवासँग सबैजनासँग भेट भयो। अब त हामी जाउँ न। मलाई आमाको कति धेरै याद आइरहेको छ। फोनमा कुरा गराइदेऊ न भन्दा पनि तिमीहरू वास्तै गर्दैनौ। यो त्यस्तै छ, के गर्न खोज्या हो?
भाउजू, दाइसँग कति दिन कुरा लुकाएर बस्ने, बरु सबै कुरा भन्नु।
होइन, के कुरा लुकाएर हो तिमीहरूले? बुढो, खास कुरा के हो भन त।
साथीहरू अब भने यो कुरा भने वास्तवमा भन्नुपर्दा जे हो सबै कुरा भनिदिएकै राम्रो हुनेछ साथीहरू। अब सागरले अब आफ्नो आमाको बारेमा सबै कुरा थाहा पाएपछि साथीहरू के अब सागरले आफ्नो आमालाई घृणा गर्छन् कि माया गर्छन् त साथीहरू, हेर्नुहोला।
कसरी भनौँ, जसको म कहिल्यै कुरा काट्न चाहन्न, सधैँ आदर गर्न चाहन्छु।
मान्छेले जुन कुरा म तपाईँलाई भन्न खोज्दैछु यो सुनेर हजुरलाई धेरै दुःख लाग्नेछ बुढा। बल्ल बल्ल यति धेरै समस्याबाट उत्रेर आउनुभएको छ। हजुरलाई यस्तो कुरा सुनाएर दुखी बनाउनै चाहन्न थिएँ म, तर कति दिन पो हजुरबाट यो कुरा लुक्ला र। तर लुक्दैन भन्दैमा यो कुरा मेरै मुखबाट भन्नु मलाई साह्रै नरमाइलो लागिरहेछ। हजुरलाई सबै कुरा थाहा छँदैछ बाबु, हजुरको दाइसँग सबै हजुरले नै भनिदिनुहोस्।
ओ my God साथीहरू, आफ्नो श्रीमानको आमाको बारेमा आफ्नो मुखबाट बोल्न नसकेर साथीहरू कान्छीले आफ्नै देवरलाई नै सबै कुरा भन्नु भनेका छन्। साथीहरू, यति धेरै कान्छी पनि महान छन् कि साथीहरू, हेर्नुहोस् त अब के भन्छन् त सागरको भाइले। साथीहरू, सागरलाई सुन्नु होला है।
होइन, के कुरा लुकाइरहेको छौ कि तिमीहरूले मसँग? भाइ, भाउजूले के भन्न खोज्यो कि भन त?
दाइ, तपाईँले आमासँग कुरा गराइदियो भन्दा भाउजूले मैले अनेक बहाना पारेर कुरा गराइदिएन, तर यो कुरा कति दिनसम्म लुकाएर राख्ने दाइ? तपाईँले जुन आमालाई आमा सम्झिरहनु भएको छ, माया गरिरहनु भएको छ, तर ती आमा आमा रहेनछन् दाइ। हाम्री आमा त एक नम्बरकी स्वार्थी रहेछन् दाइ। आमा भन्न लायक रहेनछन्। आफ्नो स्वार्थको लागि जे पनि गर्ने रहेछ।
के भन्दैछ सन्तोष त? के गर्नु पर्यो आमाले?
केसम्म चाहिँ गर्नु भएन भन्नु न दाइ। तपाईँ बेपत्ता हुनुभएपछि गाउँभरि तपाईँ बित्नुभयो भन्ने हल्ला चलेको थियो। हामीले पनि त्यही कुरालाई विश्वास गर्यौँ। त्यसपछि आमा, हजुरआमा, मामा मिलेर भाउजूलाई अनेक थरी आरोप लगाएर दिनसम्म दुःख दिनुभएछ। मैले विरोध गर्छ भनेर मामाले अनेक बहाना पारेर मलाई जङ्गलमा लगेर बाँधिदिनु भएको थियो। म नै घरमा नभएपछि उनीहरूलाई रोक्ने कोही पनि भएन।
हो my God साथीहरू, यतिसम्म आमा अनि मामा अनि हजुरआमाले मिलेर यति धेरै कान्छीलाई यातना दिएका थिए कि साथीहरू, यो कुरा आफ्नै भाइको मुखबाट सुन्दाखेरि साथीहरू सागरको मन एकदमै रोइरहेको छ। साथीहरू, अब सागरले के निर्णय गर्लान् त साथीहरू, सुन्नुहोला है त।
त्यसपछि उनीहरूले भाउजूलाई मार्न खोजेछ। भाउजू बल्ल तल्ल उम्किनु भएछ। म पनि जङ्गलबाट बल्ल तल्ल उम्केर पुलिस लिएर आएँ। त्यसपछि आमा, मामा, हजुरआमालाई जेल पठाइएको छु। अब जेलमा हुनुभयो
साथीहरू, सागरको भाइले जे गरे ठिक गरे। साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ त? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू। वास्तवमा भने साथीहरू, सागरको भाइले एकदमै सही गरेका छन्। साथीहरू, गल्ती गर्ने मान्छेलाई सजाय अवश्य पनि दिनै पर्छ नै। र तपाईँहरू पनि के भन्नुहुन्छ त साथीहरू, सागरको भाइले ठिक गरे कि बेठिक गरे त साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ।
आमासँग मैले कसरी कुरा गराइदिनु भन्नुहोस् त?
साथीहरू, यो कुराले गर्दाखेरि सागर अनि कान्छीको मनमा धेरै नै चोट पुगेका छन् साथीहरू। तर पनि जे जस्तो भए पनि साथीहरू, अब सागरले भने आफ्नो आमालाई कहिले पनि माफ दिने छैनन् होला भन्ने हामीलाई लाग्छ साथीहरू। एकैछिन हेरौँ।
बुढा बुढा नरुनुहोस् न, यस्तै हुन्छ भनेर मैले यो विषयमा तपाईँलाई केही भन्न आँटै गरिरहेकी थिएँ।
आँट नगरे पनि साथीहरू वास्तविक कुरा त सबैजना मान्छेले थाहा पाउनुपर्छ साथीहरू। तैपनि त अब सागर यहाँबाट गइसकेपछि सिधै आफ्नो आमालाई भेट्न जाने थिए, तर पनि अहिले भने साथीहरू आखिरमा अब मेरी आमा आमा रहेनछन् भनेर सागरले बुझेका छन् साथीहरू। र आफ्नो श्रीमतीलाई आफ्नो कान्छीलाई यति धेरै यातना दिँदा साथीहरू सगरको मन धेरै नै रोइरहेको छ साथीहरू। र के भन्छन् त सागरले सुन्नुहोला।
नरुनुहोस् त, नरुनु न भने, नरुनु, नरुनु प्लिज।
बुढो, मेरो कारणले गर्दा तिमीले कति धेरै दुःख सहनु पर्यो, कति धेरै पीडाहरू सहनु पर्यो। तिमीले त्यतिसम्म गर्ने भनेर मैले सोचेको पनि थिइनँ बुढो, सोचेको पनि थिइनँ। तिमी आफै भन्नु बुढो, म तिमीलाई के गरौँ? मेरी बुढोलाई त्यतिसम्म यातना दिने, त्यस्तो दुःख दिने ती पापिनीलाई म कस्तो सजाय दिउँ? भन बुढो, म त्यसलाई के गरौँ?
ओ my God साथीहरू, सागर भने अब आक्रोशमा आएका छन् साथीहरू। अब भने सजाय त के दिउँ भनेर भनिसकेका छन् भने साथीहरू आफ्नो आमा, मामा र हजुरआमा भने जेलमा सजाय भोगिरहेका छन् साथीहरू, आफूले गरेका गल्तीहरूका सजाय साथीहरू।
बुढा, सबैभन्दा पहिला त।